मत्ती 6:12 पद, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। Forgive us our debtors as we also have forgiven our debtors. जय मसीह छ यहाँहरू सबैलाई। र आज आइतबारको दिन, the Lord's day, परमप्रभुको दिन, प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभएको दिन, हाम्रो बीचमा परमप्रभुको वचन आएको छ। हिजो मैले मत्ती 6:11 पदलाई केही मैले त्यहाँनिर कुराहरू राखेको थिएँ यो पदद्वारा, र आज 12 पद, र 12 पद चाहिँ एकदमै हाम्रो लागि शक्तिशाली वचन छ। एकदमै यो चाहिँ बाइबलको मुख्य कुरो यहाँनिर रहेको छ हाम्रो क्रिस्चियन जीवनमा। हामी त्यही कुरालाई हामी हेर्नेछौँ र तपाईँले सुरुदेखि यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तसम्म तपाईँ हेर्नुहोला। माथि मैले लिङ्क दिएको छु, मेरो युट्युब च्यानलको लिङ्क, अनि त्यहाँ पनि तपाईँ गएर हेर्नुहोला, पुरै सुन्नुहोला वचन है। हुन्छ, यो 12 पदमा भनेको छ हाम्रो अपराध क्षमा गर्नुहोस् है। प्रभुले हामीलाई यसरी सिकाउनु भयो। अनि it is easy to pray है, कि हामी यसरी प्रार्थना गर्नु चाहिँ सजिलो छ कि हाम्रा अपराधहरू क्षमा गर्नुहोस् भनेर प्रार्थना गर्नु चाहिँ सजिलो छ। हुन त हामी क्रिस्चियनहरूले घरिघरि यसरी प्रार्थना गरिरहनु पर्दैन, मेरो पाप क्षमा गर्नुहोस् भनेर घरिघरि प्रार्थना गरिरहनु पर्दैन, किनभने हाम्रो पापहरू क्षमा भइसकेको छ। आमेन। तर पनि कहीँ न कतै हामी धेरैचोटि यसरी नै प्रार्थना गरिरहेको हुन्छौँ। सायद कतिको हाम्रो थेगो लागेको हुन्छ, बानी लागेको हुन्छ, होइन, परमेश्वरको वचन राम्रो नबुझेर पनि हुनसक्छ। जे होस्, हो हामीले गल्ती गरिहाल्यो भने त हामीले पाप क्षमा गर्नुपर्छ। तर यो दोस्रो लाइनमा भनेको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ हामीले ख्याल गर्दैन धेरैचोटि। यहाँ सब भन्छ, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, as we also have forgiven our debtors. कि हामीले साँच्चै आफ्ना अपराधीहरूलाई हामीले क्षमा गर्न सकेका छौँ? हामीलाई मन नपराउने मानिसहरू, हाम्रो कुरा काट्ने मानिसहरू, हाम्रो पछि पछि लाग्ने मानिसहरू, हाम्रो भलाइ नचाहने मानिसहरू है, हाम्रो विरोध गर्ने मानिसहरू, अनि हाम्रो ब्याकबाइटिङ गर्ने मानिसहरू, कुरा काट्ने मानिसहरू, कि यस्ता मानिसहरूलाई हामीले के क्षमा गर्न सकेका छौँ? यहाँ भनेको छ प्रार्थनामा चाहिँ कि है, हामी यसरी पनि प्रार्थना गर्छौँ, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ भनेर प्रार्थना हामी गर्छौँ। म पनि गर्छु त्यसरी, होइन। तर के साँच्चै हामीले प्रार्थना हामी त्यसरी हामीले क्षमा गर्न सकेका छौँ? यहाँनिर हेर्नुहोस्, मर्कुसको 11:25मा यहाँनिर अझै यसरी भन्छ, मलाई यो एकदमै मनपर्छ यो भर्स। मर्कुस 11:25मा, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुने नै तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गरिदिउन्। है, बुझ्नुभयो होला। हामी प्रार्थना गर्दाखेरि पनि, जब हामी प्रार्थना गर्छौँ, धेरै विषयमा हामी प्रार्थना गर्छौँ, बिहान बेलुका हामी प्रार्थना गर्छौँ, हर समय हामी प्रार्थना गर्छौँ है। तर यहाँनिर हेर्नुहोस् है कि मेन चाबी चाहिँ आज हाम्रो धेरै प्रार्थनाहरू सुनाइ हुँदैन। हामी कति प्रार्थना गर्छौँ, हामीलाई कति मनदुख पनि लाग्छ है, किन प्रभुले मेरो प्रार्थना सुन्नु नभएको भनेर। अनि मेन चाबी चाहिँ यहाँ रहेछ नि त, मेन की चाहिँ यहाँ रहेछ नि त, होइन। स्वर्गको ढोका खोल्ने, त्यो प्रार्थनाको ढोका खोल्ने चाबी चाहिँ यहाँ रहेछ नि त। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा केही छ भने क्षमा गर भनेको छ। हामीले क्षमा गर्नुपर्ने, फर्गिभनेस है, ताकि स्वर्गमा हुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। हामीले यदि आफ्ना अपराधीहरूको अपराधहरूलाई क्षमा गऱ्यौँ भने मात्रै हाम्रो प्रार्थना चाहिँ सुनाइ हुने रहेछ। That means, किनभने 26 पदमा प्रश्न लेखेको छ, तर क्षमा गरेनौ भने स्वर्गमा हुने नै तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। हेर्नुहोस् त, यदि हामीले चाहिँ आफ्ना अपराधीहरूलाई क्षमा गरेनौँ भनेदेखिलाई स्वर्गमा हुने पिताले पनि हामीलाई क्षमा नगर्नु हुँदो रहेछ, गर्नु हुँदैन रहेछ। अनि हाम्रो प्रार्थनाहरू पनि सुनाइनु हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि है, फर्गिभ your debtors, कि तिमीहरूले आफ्नो अपराधीहरूलाई क्षमा गर भनेर प्रभुले हामीलाई रिक्वेस्ट गर्नुभएको छ। फर्गिभनेस चाहिँ actually it is a gift of God हो। यो चाहिँ है परमेश्वरको यो ठुलो एउटा के हो, हाम्रो लागि चाहिँ उपहार हो। किनभने परमप्रभु परमेश्वर आफैले नै त्यो कुरो प्रष्ट पारेर क्रुसमा देखाउनु भयो, आफ्नो पुत्र ख्रीष्ट येशूलाई संसारमा दिनुभयो, अनि आफ्नो पुत्र येशू ख्रीष्टद्वारा हाम्रो सबै पापहरू अपराधहरू चाहिँ क्षमा गर्नुभएको छ कि आज है। अनि जब उहाँ क्रुसमा मर्नुभयो, उहाँले त्यो कुरो प्रष्ट पार्नु, उहाँले देखाउनु भयो how much I love you है, कि तिमीहरूको पाप चाहिँ मैले क्षमा गरेको छु भनेर क्रुसमा चाहिँ प्रभु येशू ख्रीष्टले त्यो देखाउनु भएको छ आज, अनि त्यो गर्नुभएको छ। आज तपाईँ र मैले यदि प्रभु येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ भने हाम्रो पापहरू क्षमा हुनेछ। अनि हाम्रो अपराधहरू क्षमा हुनेछ। अनि उहाँले त्यो देखाउनु भएको कुरा अनि हामीले पनि अरूलाई त्यो कुरा गर्नुपर्ने रहेछ।
कि मैले जसरी यसरी है क्षमा गरेको छु तिमीले पनि अरूको अपराधहरू क्षमा गर भनेर भन्नुभएको छ। विशेष आज हामी प्रभुमा विश्वास गर्ने मानिसहरूलाई यो एउटा ठुलो च्यालेन्ज छ, तर हामी धेरैचोटि बिर्सिन्छौँ। त्यसले गर्दाखेरि यो फर्गिभनेस चाहिँ के भन्दा the forgiveness it is the precious gift हो। यो एकदमै यो बहुमूल्य के हो, उपहार हो परमेश्वरको। It is from God. प्रभु परमेश्वरले हामीलाई दिनुभएको छ। तपाईँ र मैले क्षमा गर्न सक्नुपर्छ। Let us forgive each other है। हामी क्षमा गरौँ, एक दुसरामा हामी क्षमा गरौँ, हामी कसैलाई हामी क्षमा दिउँ। मैले भनिहालेँ कसै हाम्रो विरुद्धमा यस्तो मानिसहरू छ भने कतिपल्ट हामीले पनि मन नपराउने मानिसहरू हुन्छ, तर आज परमेश्वरको वचनले भन्छ यदि तिमीले उनीहरूलाई क्षमा गरेनौ भने तिम्रो प्रार्थना सुनाइ हुने छैन। स्वर्गमा हुने पिताले तिमीहरूको अपराध पनि क्षमा गर्नुहुने छैन। के तपाईँले कहिले सोच्नुभएको छ यी कुराहरू है? कसैको विरुद्धमा कुरा छ भने, कुनै कुरा छ भने हामी खडा भएर साँच्चै हामीले हाम्रो मनबाट, हाम्रो हृदयबाट तपाईँ र मैले क्षमा दिनुपर्छ, क्षमा गर्नुपर्छ। किनभने मैले भनिहालेँ forgiveness it is the heart of God हो कि त्यो परमेश्वरको हृदयको कुरा हो। यो भनिन्छ कि यो it is a God's nature हो, परमेश्वरको स्वभाव हो। क्षमा दिनु भनेको हाम्रो परमेश्वरको स्वभाव भएको कारणले गर्दाखेरि यदि परमेश्वरको स्वभाव चाहिँ तपाईँ र ममा छ भनेदेखिलाई हामीले क्षमा गर्नुपर्छ। यदि परमेश्वरको नेचर, परमेश्वरको स्वभाव चाहिँ त्यो ईश्वरीय स्वभाव यदि तपाईँमा छ भने तपाईँले क्षमा दिनुपर्छ। जब हामी कसैलाई क्षमा गर्छौँ भनेदेखिलाई अनि you're good person, तपाईँ र म एउटा असल व्यक्ति हो। अनि त्यो चाहिँ आज हामीलाई परमेश्वरले सिकाउनु भएको छ। त्यसले गर्दाखेरि हामी परमेश्वरमा प्रार्थना गरेर हामी क्षमा गरौँ, क्षमा दिउँ एक दुसरालाई। धेरैचोटि मानिसहरूले भन्ने गर्छ, I will forgive but I will not forget it भन्छ नि, होइन? म क्षमा चाहिँ गर्छु तर म बिर्सिँदैन भन्छ नि। हो, कतिपल्ट यस्तै हुन्छ हाम्रो जीवनमा है। तर हामी प्रार्थना गरौँ, let us pray, प्रभुलाई हामी प्रार्थना गरौँ, हामी साँच्चै नै आफ्ना अपराधीहरूलाई हामी क्षमा गर्न सकौँ। यो फर्गिभनेसको बारेमा धेरै लामो कुरा छ, यहाँहरूको बिचमा आउने दिनमा म राख्न थुप्रै क्लासेसहरू छ यसमा है, 15-20वटा क्लास छ मसँग त, भनौँ त्यो लेसन्सहरू छ। अनि यसको तह छ, आफ्नो तह छ, step by step by step छ। हामीले क्षमा गरेनौँ भने के हुन्छ हाम्रो जीवनमा भन्ने कुराहरू थुप्रै कुराहरू छ। आउने दिनमा यो कुरा राख्दै जानेछु। र आजको लागि चाहिँ यति नै। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिउन् र यहाँको दिन चाहिँ एकदम उज्जवल रहन्। यीशुको जय होस्।